हाम्रो शास्त्रले सर्पको विषयमा पनि धेरै कुराहरू गरेको पाइन्छ। सर्प बाटोमा देख्दा यस्तो हुन्छ, घरमा देख्दा यस्तो हुन्छ, यो अवस्थामा सर्प देख्दा यस्तो हुन्छ, अनेक प्रकारका चिजहरू व्याख्या गरेको पाइन्छ र म हजुरलाई यो भिडियोमा बताउने छु सर्प बाटोमा हिँड्दा के हुन्छ। जस्तै बाटोमा हिँडेको हजुरले देख्दै हुनुहुन्छ, कहिलेकाहीँ कस्तो आउँछ त भन्दा नसोचेको बेलामा सर्पले बाटो छेकिदिन्छ। हजुरले विशेष गरी यो गाउँघरतिर त हुन्छ नै, कहिलेकाहीँ यात्रा गर्दा पनि गाडीलाई पनि बाटो काटेको सर्पले मानिन्छ। यस्तो किन हुन्छ र हजुरले यदि सर्प देख्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा हामीले के उपाय गर्न सक्छौँ? अब राम्रो हो भने त ठिकै छ, राम्रो होइन भने त फेरि समस्याको समाधान पनि गर्नु पर्ला। त्यसैले गर्दा प्यारा भक्तवृन्दहरू, म हजुरका लागि आज सर्प सम्बन्धी चर्चा गर्दैछु र हजार जिब्रा भएका शेषनागहरूले पनि बयान गर्न नसक्ने जति हजुरले यो युट्युब च्यानलमा प्रेम दिनुभएको छ। हजुरहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र मसँग प्रत्यक्ष रूपमा चिना कुण्डली हेराएर आउने समय कस्तो छ, के छ, ग्रह शान्ति, ग्रह जाप, रुद्राक्ष रत्नको बारेमा परामर्श लिन चाहनुहुन्छ गोप्य वाट्सएप र भाइबरमा जोडिएर भने यहाँनिर नम्बर राखिदिएको छु, हजुर सिधा आउन सक्नुहुन्छ। वाट्सएप र भाइबरमा जोडिएर चिना कुण्डली विश्लेषण गर्न सक्नुहुन्छ। के गरौँ, फ्रीमै सेवा गर्न त नसकुला, म झुट बोल्ने गुरु होइन, तर पनि हजुरले गरेको सपोर्टलाई कहिल्यै पनि अन्याय चाहिँ गर्ने छैन। म अब हजुरका लागि सिधा बताउने छु भक्तवृन्दहरू, यदि हजुरले सर्प बाटोमा देख्दै हुनुहुन्छ भने के हुन्छ। मैले धेरै कुराहरू यहाँनिर लिएर आएको छु। अब धेरै प्रकारको देख्नुहुन्छ, कतिले ससुराली जाँदा देख्नुहोला, कतिले खाना खान जाँदा देख्नुहोला, कतिले अफिस जाँदा देख्नुहोला, कतिले गोरु चराउन जाँदा देख्नुहोला। सबै चिज समेट्न त गाह्रो होला, तर पनि केही न केही हजुरले पठाएको जिज्ञासा अनुसार नै म हजुरलाई सही मार्गदर्शन, राम्रो मार्गदर्शन र हजुरका लागि बेस्ट उपाय दिने प्रयास भने म यहाँनिरबाट जरुर गर्नेछु है त। ल, यदि हजुरले बाटोमा सर्प देख्दै हुनुहुन्छ, एकदमै राम्रो हो। बाटोमा हिँडिरहेको बेलामा सर्प देख्दै हुनुहुन्छ भने माता लक्ष्मीको कृपा पनि हजुरले पाउन सक्नुहुन्छ। यदि हजुरहरू कोही जाँदै हुनुहुन्छ, इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ अथवा कुनै पनि लोकसेवाका लागि, परीक्षाका लागि आज कुनै पनि महत्त्वपूर्ण काम छ, कहिलेकाहीँ मुद्दा मामिलाका कामहरू पनि हुन सक्छन् र अन्य समस्याहरूको समाधानका लागि पनि जाँदै हुनुहुन्छ र हजुरले यदि सर्प देख्दै हुनुहुन्छ भने हजुरका लागि यो निकै एउटा राम्रो सङ्केत हो र हजुरका लागि यसले एकदमै शुभ सङ्केत दिन्छ र आउने समयमा पनि हजुरका लागि राम्रो सङ्केत दिन्छ कि अब हजुरको कार्य सफल हुँदैछ, हजुरका कामकाजहरू सबै कुराहरू सफल हुँदैछन्, आर्थिक समृद्धि हजुरका लागि विशेष मिल्दैछ, मान सम्मान र इज्जत प्रतिष्ठा पनि हजुरले भोग्दै हुनुहुन्छ र हजुरका लागि एउटा शुभ सङ्केत मिल्दैछ भन्ने कुराको सङ्केत बाटोमा हिँड्दा, सर्प हिँड्दा चाहिँ मिल्छ। र यदि हजुरले सर्प मन्दिरमा, जस्तै मन्दिरमा देख्नु भएको छ, शिवको मन्दिरमा, अब कहिलेकाहीँ मन्दिरको शिवलिङ्गमा पनि लप्टिएको त्यतै सर्पहरू पनि देखिन्छ। कहिलेकाहीँ धार्मिक स्थानमा यदि हजुरले सर्प देख्दै हुनुहुन्छ भने पनि यसको पनि फल हाम्रो शास्त्रले बताएका छन्। जस्तै हजुरले शिवलिङ्गमा यदि यो सर्प देख्दै हुनुहुन्छ, भगवान शिवको परिषदमा सर्प देख्दै हुनुहुन्छ भने हजुरलाई यो निकै सुन्दर सङ्केत हो र हजुरलाई सुख शान्ति समृद्धिको सङ्केत पनि हो र हजुरलाई विशेष धन लाभ हुँदैछ, धनको इच्छा छ भने हजुरका लागि त्यो पुरा हुँदैछ भन्ने कुराको सङ्केत हुन्छ। त्यसैले गर्दा यो चिज पनि हजुरलाई निकै राम्रो छ। हजुरले सोचे अनुसारको, आँटे अनुसारको र ताके अनुसारको चाहिँ रहेको छ। यो पनि हजुरका लागि राम्रो हो। यदि हजुरको जीवनमा बाटोमा हिँड्दै हुनुहुन्छ, कहिलेकाहीँ सर्पको जोडा सर्प लडेका होलान्, मैथुन गरेका होलान्, जे जे गरून् त्यो मतलब भएन, जोडा सर्प कतै जाँदा देख्दै हुनुहुन्छ भने यसले हजुरलाई के प्रतीक गर्छ त भन्दा वैवाहिक जीवनमा राम्रो सम्बन्ध हुँदैछ। पारिवारिक र वैवाहिक जीवन यदि एकदमै बिग्रेको छ, जस्तै कसैको वैवाहिक जीवन बिग्रेको हुन्छ, वैवाहिक जीवनमा अनावश्यक तनावहरू भइरहेका हुन्छन्, विवाह विवाह जस्तो हुँदैन हैन, वैवाहिक जीवनमा अनेक किसिमका पीडा हजुरको जीवनमा एकदमै परिरहेका छन् भने पनि हजुरको समस्याको समाधान हुँदैछ र हजुरहरू अब सुखी भएर अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुराको दिव्य सङ्केत हुन्छ। त्यही भएर यो सङ्केत पनि हजुरका लागि निकै सुन्दर छ, निकै राम्रो छ। यसै प्रकारबाट अर्को कुरा पनि म हजुरका लागि यहाँनिर गर्दैछु। अब यदि दायाँबाट बायाँ, हजुर दायाँतिरबाट बायाँतिर यदि सर्पले बाटो काटिरहेको छ भने यो शुभ सङ्केत हो है। हजुरको दाहिनेतिरबाट बायाँतिर यदि सर्प गइरहेको छ, दाहिनेतिरबाट बायाँ गयो भने यो निकै शुभ हुन्छ र हजुरहरूको कामहरू बन्छ, हजुरले गरेका कामहरू, आँटेका ताकेका कामहरू सबै बन्छन् भन्ने कुरा हुन्छ। यदि हजुरहरू कतै जरुरी काममा बाहिर जाँदै हुनुहुन्छ र यदि बाटोमा सर्प देखिएको छ र सर्पले बाटो काटेको छ है, सर्पले बाटो काटेको छ भने हजुरका लागि निकै शुभ हुन्छ। यो सङ्केत मैले हजुरका लागि बताइ पनि सकेँ। सर्पले बाटो काट्नु र बाटोमा हिँड्दा सर्प देख्नु, जोडा सर्प देख्नु, यो पनि निकै शुभ हुन्छ हजुरका लागि। त्यही भएर हजुरहरू आत्तिनुपर्ने कुनै पनि आवश्यकता छैन। र अर्को कुरा भनेको यदि हजुरहरू बाटोमा हिँड्दै हुनुहुन्छ, सेतो सर्प, धमिलो सर्प अथवा सेतो सर्प पनि पाइन्छ, त्यसलाई नाम के भन्छन् त्यो थाहा भएन। सेतो सर्पले बाटो काट्नु निकै राम्रो सङ्केत मानिन्छ। यो निकै लक्ष्मीजीको सङ्केत हो है। हजुरलाई असङ्ख्य धन प्राप्ति हुँदैछ, हजुरका लागि जीवनमा नसोचेको धन प्राप्ति हुँदैछ र जीवन काया पलट हुनेको सङ्केत मानिन्छ। यति उति भन्ने कुरा छैन। अन्य सर्पहरू देख्नुभयो भने ठिकठाक हजुरलाई लाभ हुन्छ भने सेतो सर्पले बाटो काटेको छ भने अनगिन्ती कति हो कति असङ्ख्य रूपमा हजुरका लागि धन लाभ हुनेछ। हजुरका लागि यो सेतो सर्प देख्नु नै एकदमै दुर्लभ हो, यो एकदमै लाभ हो शकुन शास्त्र अनुसार। र सेतो सर्पले बाटो काट्यो भने त अब हजुरको घरमा धन सम्बन्धी समस्याहरू सधैँका लागि टाढा गए भन्ने हुन्छ। र यदि सर्प कहिलेकाहीँ बुटोमा चढेको पनि देख्नुहुन्छ, यो हरियो सर्प हाम्रो घरतिर पनि, हाम्रो जन्म घरतिर पनि आउँथ्यो हरियो सर्प, हर्यौँ भन्थ्यौँ हामीले, हर्यौँ धेरैलाई टोक्थ्यो घाँस काट्न जाँदा। त्यो सर्प यदि हजुरले कुनै पनि सर्प यदि रुखमा चढिरहेको देख्दै हुनुहुन्छ, प्रायः जसो गाउँघरमा रुखमा चढेको देखिन्छ, कहिलेकाहीँ बजार एरियामा पनि पिपलहरूमा हरेक उसमा चाहिँ चढेको हामीले देखिन्छ होइन। कहिलेकाहीँ चढेको छ भने पेडमा अथवा रुखमा यदि चढेको छ भने यो पनि निकै शुभ हुन्छ र यो पनि निकै राम्रो हुन्छ र हजुरको जीवनमा सुख, शान्ति, समृद्धि र यशस्कीर्तिको प्राप्ति हुँदैछ है भन्ने कुराको निकै दिव्य सङ्केत हुनेछ। र अर्को यदि हजुरले जग्गा खन्दै हुनुहुन्छ होइन, अब कतै बाटो खन्दै हुनुहुन्छ, कुनै पनि खनेको बेलामा चाहिँ अब जोडा सर्प देख्नुभयो, जोडा सर्प देख्नु भएको छ भने हजुरका लागि निकै राम्रो हुन्छ। हजुरका लागि जोडा सर्प देख्नु जमिनमा निकै राम्रो मानिन्छ, शुभ मानिन्छ, हजुरको समय राम्रो आउँदैछ भन्ने कुराको सङ्केत मानिन्छ, हजुरका लागि सुख, शान्ति, समृद्धि मानिन्छ। र सर्प देख्यो भने के गर्ने त? कतिले ढुङ्गाले हान्नुहुन्छ, कहिले पनि नराम्रो नगर्नु होला सर्पलाई। सर्प भनेको राहु केतुसँग सम्बन्धित छ, भगवान शिवसँग सम्बन्धित छ। सर्पलाई कहिले पनि मार्ने, मट्टीतेल छर्किदिने, अनावश्यक तनावहरू दिने काम गरियो भने जीवनमा धेरै पीडा, धेरै दुःख र धेरै कष्ट हुन्छ आउने समयमा, किनकि बच्चाहरूको कुण्डलीसम्म बिग्रिन्छ र कालसर्प दोष पनि हुन सक्छ। त्यही भएर एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्दै म बिदा हुन्छु। सर्पको विषयमा विशेष चर्चा गर्नका लागि आएको थिएँ। जय श्री राधे, जय श्री।